बिहान पख झुल्केको लाली किरण घामसँगै चिरबिर चिरबिर चरीको आवाजको साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज चाहिँ मेरो भान्जोको पास्ने र आजको भ्लग अलि लामै हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला सम्पूर्णमा अनुरोध गर्दछु। हेलो भान्जो, आज भान्जोलाई अन्न खुवाउने दिन। हेर हेर भाइ लजाएको, यता बाबुहरू खेलिरहेछन्। सम्पूर्णले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो भयो कमेन्ट गरिदिनु होला। हेर्दैछौँ आजको दिनभरिमा के के हुन्छ। हेलो बाबु, भान्जो, कान्छु भान्जो मेरो। सुरुमा अन्न खुवाउने काम चाहिँ ज्वाइँ र बहिनीबाट हुन्छ। ज्वाइँले सुरु गर्दै हुनुहुन्छ, हेर्दैछौँ।
है सबैजना चोखो शुद्ध हुनु।
सानो मान्छे खेलेर रमाइरहेको।
दाहिने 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 यसो दाहिने यसरी गर्ने। ल ल च्याक्क पारेर टिका भनेको यसरी हेर त।
माता सरस्वतीले धेरै ज्ञान बुद्धि दियोस्।
त्यही काम बाँकी हो। बाबुलाई
जेनिस
जुन
भान्जीलाई आशीर्वाद चाहिँ च्याङ धेरै नखाने।
हात निको होस्।
हात अल्छिटो निको होस्।
ल
खुलाइदिनु
खुलाइदिएन नि
कहाँदेखि खुवाउने हो यो चम्ची?
ओहो यार, चम्चा त मसँग अर्को थियो। च्यास मात्रै पार्ने हो क्या, अलिअलि काँडैले स्वास भने जस्तै।
फाइनली आज भान्जोले खाना खायो।
बादमा सिधा अड्किन्छ,
खाना झरिहाल्यो।
सिधा अड्किन्छ, हल्का मात्रै है। ल बास
फेरि ल गुड, खायो खायो खायो।
चटाउने मात्रै हो क्या, चटाउने मात्रै हो। ल चटाउने हो। त्यो दही चाहिँ छोडिदियो, दही चाहिँ छोडिदियो, दही त खुलुत्त निल्छ। केरा पनि अलिकति मात्रै है, जुठो मात्रै लाउने हो क्या, जुठो मात्रै। ल एउटा काँडी भए त्यहाँनिर।
टेप भएको भए हुन्थ्यो क्या, काम छैन।
सुपर ग्लोभ ल्याउने हो।
सुपर ग्लोभ छ? त्यही पानी टेप भयो नि भइहाल्यो नि। मेरो रुममा थियो, कता पो लगेको।
भइहाल्यो त, बाचा हो। थोरै च्याटा च्याटा मात्रै क्या, च्याटा च्याटा।
टोक्यो पनि ल।
ऊ टोक्यो, झन्डै तेरो औँला टोकेन।
यसलाई त खानलाई कति मन लाग्यो।
अब अन्डाको सेतो मात्रै, अन्डाको सेतो।
अब स्टाइल हो बजाउन।
त्यो अन्डाको सेतो अलिकति।
भान्जोले खाना चाहिँ खायो, तर सबै त्यो रातो अबिर पनि खायो कि।
हामी मिलाइन्छ।
हात पुछ्नु पर्ने।
ए पहिला पो
खाना नि खाएर पायो भान्जोले, दक्षिणा नै पायो बाबाबाट।
त्यो टोपी निकाल्दै पुन्छ।
गर न भएन छोड।
5 रुपियाँ दियो, त्यो तल राख्देऊ न।
यो हाम्रो चेपाङ समुदायमा कस्तो हुँदो रहेछ सम्पूर्णले हेरिदिनु होला र प्लस लास्टमा कमेन्ट पनि गर्नु होला है अन्तिमसम्म हेरेर।
खुट्टा
यो त्यो
ल छ्याङ खाने पैसा आयो।
दुईजना दिदीको बिचमा बस्ने चाहिँ जेठो भान्जो हो।
धेरै नदे, अलिअलि
मामा बस्नु स्टार्ट हुनु पर्यो त अब।
चिजै खाँदैन, पानी खाँदैन, खुवाइदिन पर्यो।
खाँदैन। खुवाउनु पर्छ।
अब चाहिँ बेबीको मामुले खुवाउने कार्यक्रम चल्दैछ।
के हो मामा माउली नबस्ने?
बहिनीले।
बस्नु सुरु हुनु भएन।
अनि खोइ त साँच्ची त है।
के हो यो त घुट्टे घुट्टे। हजुर अँ भाउजू।
माथि नटाँसिया हो।
ल है, राम्रो पढ्नु भनेको पढ्दैन, छ्याङ हो छुन पर्छ भनेको।
फुपूले त अस्ति नै गाडी ल्याइदिने होइन।
ल 5 रुपियाँ। के हो पैसै खुल्ला खानु त इलिजालाई म भेटेर दिन्छु अब।
हजुरआमा नि आउनुभयो।
कुन हो खेल्न कितलाई म बिर्सिँ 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 कन्ने कितलाई मैले बिर्सिने बाबु।
बे भए जस्तो पोटे लाएर बिर्सिहाल्ला तपाईँले।
छैन छैन। ल मेरो नातिले हातमा हिँड्छ, हातमा हिँड्छ। ए ल ल।
हजुरआमाबाट नि बाबुले दक्षिणा पाउनुभयो। भान्जी, अर्को भान्जीले नि।
फेरि यस्तो नि ऊ भित्रै छोरी गएको।
यो चाहिँ हाम्रो सालीको लुक चाहिँ बिस्तारै हेर्दै लजाउँदै प्रतीक्षा बहिनीले चिसो खुवाउँदै माइजूले टिका लगाउँदै माइजूले सकाइसक्नुभयो। भान्जोलाई दक्षिणा स्वरूप कति हो थाहा भएन मलाई पनि। ए राम्रै आएछ भाइ।
ल न यो लेख्न त ढुक्क बस्नु पऱ्यो त एकजना।
सबैजनाको भिडियो बन्यो तर मैले लगाएको चाहिँ भिडियो बनेन के। तर मैले लगाउँदाखेरि चाहिँ सबैले बिर्सेछ भिडियो गर्ने।
लगाइदिए लगाइदिए।
ओइ लगाइदिए लगाइदिए ल लगाए भाइ।
लगाइदिनु। अन्त कानै छुँदैन।
मामाले चाहिँ भान्जोलाई बाला लगाउँदैछ, भाइले चाहिँ बाला पनि बनाएको थियो, बाला लगाउँदैछ तर भान्जो रोइरहेछ।
साह्रै नछ्यापे।
दुईटा, एउटा उतै बाबु समाएर बस्ने, अर्को छोरा कता गयो, छ ठुल्ठुलै भइसक्यो।
नेपाल ल्याउने बेला भइहाल्यो होला।
भयो।
एउटा ज्वाइँ जाने बेला भइसक्यो, एउटाले बुहारी ल्याउने बेला भइसक्यो। अब कुन पालि त्यसो भयो भने आफै पनि जाने बेला आउँदैन रे कि। आजकलदेखि पनि जाने बानी छ नि त हो। होइन कि धेरै जस्तो गएको नि त भने कि।
10,102। 10,102।
बाबाले लर्काउँदै भइहाल्छ नि।
कति रे भाइ?
10,102।
राम्रोसँग भ्लग गर है, म यता लेख्ने काममा छु।
गर्न आउँदैन क्या मलाई भ्लगै।
मलाई अहिले चाहिँ हामी खानातिर लाग्यौँ। अहिले खाना खाइसकेपछि कन्टिन्यू गर्छौँ टिका लाउने काम पनि। अहिले चाहिँ हामी खाना खान्छौँ पहिला। भाँडा सफै छ, धेरै धुलोहरू छैन। प्रतीक्षाले आफू र मलाई खाना थाप्दैछ, म चाहिँ भिडियो गर्दैछु। हेर्दै जानु होला है सबैजनाले।
हाम्रो उता चम्चा थियो, त्यो लिएर आइदेऊ न। उता घरको त्यो झुन्डेर बसेको छ क्या।
उनीहरू दुईजना मामाहरू
भाइ तिमीहरू लजा हो?
खाना खाँदैछ, लजाउँछन्।
बाउले सिकायो कि हिजो फ्रिजमा राखेको कोक चाहिँ नआइपुग्यो हो।
बोल्नलाई पनि अस्ति कोठामा बस्ने बेला लगभग 2 वर्षसम्म बोलेर बसिरहेको एक्लै पागल जस्तो।
बोतलै चाहिने
म त सालीले
क्या नान्ती पाउ खै।
अहिले चाहिँ खाली खाली हो है। अहिले चाहिँ हामी मामाहरू मात्रै हो खाना खाने चाहिँ, अरू त बाँकी नै छ। ऊ मामा चाहिँ अलि ढिलो आयो अनि अहिले लगाउँदैछ। यो गीतले केही बोलेको सुनेको छैन।
भान्जी लजायो लजायो। यो कपिराइटको कारणले चाहिँ यो गीतहरू धेरै लामो हाल्न सकेन, त्यसको लागि चाहिँ माफी चाहन्छु। रात्रिकालीन भोज है हाम्रो यो चाहिँ।
साल त्यो गिलास टिप न। सब त्यसरी होइन के
तिमीहरू बेर उचालो, म चाहिँ मासु तान्छु है।
भाउजू।
हेलो गाइस, हामी चाहिँ अब
भात खुवाइ पनि सकियो, बिहानको खाना खान लाग्दैछौँ हामी।
हामी हातले खान्छ। तिमीले मरि मरि माझे।
आज चाहिँ हाम्रो बिदाई हुन्छ एकदमै दह्रो तरिकाले।
यसले एकछिनमा बाउ भन्न
कति हो, कति हो?
के हो भाइहरू, दुईजना त मसक्कै छ त। के हो दुईजना मसक्कै छ त? के हो लजा हो?
बिचराहरूलाई भोक लाग्छ,
बिचरा
त्यही भएर नबोले।
लु
मान्छे कति खाने भनेर सोधेको छैन।
मामाले अलिक धेरै हेर है मासु।
के हो मासु पनि धेरै हाल्नु भनेको छ, को हो त्यो?
ए खाएर सुरु गरिदिउँ न। ल खायो है हामी त। हामी त सुरु गरेको है, सुरु गरेको। खानु है।
सालीले चाहिँ मासु माग्दै थियो, मासु आएन अरे।
त्यो मान्छेलाई मासु अलिक धेरै लगाइदेऊ त।
जुन तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभएको चाहिँ त्यो बारासिंगे बियर फ्याक्ट्री हो है। चौतारा मुनि शीतलमा बस्दै खाना खाँदै हो सबैजना। आज अन्तिम दिन। चिसो पानी भनेको भाउजू के भएर जिलस भएछ।
त्यो हड्डी ल्याउ छोरा, म हड्डी ल्याउ। त्यो म मासु सानो सानो बनाइदिनु न।
भयो मेरो नि आयो, मेरो नि आयो।
हेर हाम्रो भुवन बाबु हात धुन नि नसक्ने भएको। अहिले नुहाएर नि पठाउनु पर्छ।
एलिसाले सकेन, एलिसाले। एलिसा मासु मुख र भातले खुवाइदिनु हो क्या चम्चीलाई हड्डी। हातले खुवाइदिन्छु मैले, हात धोइसकेँ। पालो पालो।
भुवन बाबु एकरो चल्दैन, भुवन बाबु एकरो चल्दैन, तपाईँले पनि खुवाउनु पर्यो त। तपाईँको चाहिँ खै त हिम्मत? तपाईँले जे जुठो खुवाइदिनु पर्छ, खानुपर्छ, नत्र भने हिम्मत मार्दैन। ल।
हात धोइदियो, मुख धोइदियो, लास्टमा मुख पुछ्ने चाहिँ खस्रेटोको पातले। नानीहरूले नि अति गरे नि आज त। तपाईँहरूकोतिर नि यस्तै गर्छ भने कमेन्ट गर्नु है। हेर मुख खस्रेटोको पातले मुख पुछिदिएर भाइहरूको हालत, त्यो पनि नानीहरूले।
बिचरा जो सोझो मान्छे उसैलाई सबैजनाले दलेर छाड्यो बिचरा भाइलाई। हाम्रो भाइको हालत। आजको हाम्रो भ्लग यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।